आजको राशिफल। मेष राशि।
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ।
वृष राशि।
वृष राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि।
मिथुन राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ। स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
कर्कट राशि।
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताले नै चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
सिंह राशि।
सिंह राशिका लागि राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा वचन दिनाले अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कन्या राशि।
कन्या राशिका लागि व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुनेछ। काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
तुला राशि।
तुला राशिका लागि अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
धनु राशि।
धनु राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ।
मकर राशि।
मकर राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
कुम्भ राशि।
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै कठिन मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2083 साल साउन महिनाको 3 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुलाई महिनाको 19 तारिक आषाढ शुक्ल पक्षको पञ्चमी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, परिध योग, कौलव करण र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहँदाखेरि संसारमा शिशु जहाँ जन्मिए पनि कन्या राशिकै जन्मन्छ र बोलाउने नाम, चिनाको नाम, एउटै कन्या राशिबाटै 9वटा अक्षरबाट छानेर राख्नुभयो भने विशेष राम्रो रहन्छ। सँगसँगै कुनै यात्रामा जानु पर्यो, विशेष काम गर्नुपर्ने भयो कि त दक्षिण दिशाबाट कि त पूर्व दिशाबाट सुरुवात गर्नुभयो भने राम्रो रहन्छ भने विशेष काम हस्ताक्षर केही चाबीहरू लिनुपर्ने भयो भने पूर्व वा दक्षिण फर्केर लिनुभयो भने राम्रो रहन्छ। सँगसँगै विशेष काममा तपाईँ समय छुट्याउन सक्नुहुन्छ। समय छुट्याउनका लागि विशेष काम गर्नुपर्छ भने दिउँसोको 11:42 दिउँसोको 12:36 अभिजित मुहुर्त पर्छन्। हरेक काममा जित सुनिश्चित रहन्छ भने बिहान ब्रह्म मुहुर्तमा तपाईँले भगवानलाई आफ्नो खाता पाता प्रमाणपत्रहरू देखाएर भगवान आज यस्तो यस्तो काम गर्दैछु, मेरो काम बनोस् भनेर भगवानमा अर्पण गर्नुभयो भने त्यो काम अवश्य सफल बन्छ। ब्रह्म मुहुर्त रहन्छ बिहान 3:54 4:32। सँगसँगै विशेष काममा अलिकति सावधानी अपनाउनु पर्ने समय रहन्छन्। राहुकाल खराब समय बेलुकाको 5:15 6:58। अनि यमघण्टकाल खराब समय दिउँसोको 12:09 दिउँसोको 1:51। गुलिककाल खराब समय दिउँसोको 3:33 बेलुका 5:15। यो समयमा सावधानी अपनाउनुहोला। सँगसँगै तपाईँले अन्य कुराहरू विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला हुन्छन्, रातका बार बेला हुन्छन्, अनि सँगसँगै त्यसमा शुभ समय हुन्छ, अशुभ समय हुन्छ, यी कुराहरू विचार गर्न सक्नुहुन्छ। विभिन्न किसिमका योगहरू रहन्छन् र होरा पनि रहन्छन्। ती होरामा कुन होरामा के काम गर्ने तपाईँले हेरेर विचार गरेर आफ्ना काममा अगाडि बढ्न सक्नुहुन्छ। र विभिन्न विशेष काम गर्नुपर्नेछ, नयाँ काम गर्नुपर्नेछ, साहित्यहरू हेर्नुपर्छ। साहित्य हेरेर अगाडि बढ्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँले तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा हामीलाई भेट्न पछ्याउन सक्नुहुन्छ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल पनि रहेको छ, लाइक कमेन्ट गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।